नेपाली चिया निर्यातमा भारतले लगाएको नयाँ प्रक्रियागत अवरोधका कारण चिया उद्योग गम्भीर सङ्कटमा परेको भन्दै इलामका चिया उद्योगीहरूले असार 1 गतेदेखि उद्योग बन्द गर्ने घोषणा गरेका छन्। सूर्योदय अर्थोडक्स टी प्रोड्युसर्स एसोसिएसन नेपालले आइतबार विज्ञप्ति जारी गर्दै भारतीय चिया बोर्डले लागू गरेको नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरका कारण चिया निर्यात लगभग ठप्प भएको जनाएको छ। एसोसिएसनका अध्यक्ष दिल्ली श्रेष्ठका अनुसार हाल करिब 12 लाख किलो तयारी चिया अलपत्र परेको छ। त्यसमध्ये 2 लाख किलोभन्दा बढी चिया भारतीय गोदाममा रोकिएको छ भने नेपालका उद्योगहरूमा करिब 10 लाख किलो तयारी चिया थन्किएको अवस्थामा रहेको छ। उद्योगीहरूले भारतीय पक्षले गुणस्तरीय परीक्षणका नाममा जटिल प्रक्रिया अपनाएको, परीक्षण प्रतिवेदन समयमै उपलब्ध नगराएको तथा गुणस्तरमा समस्या देखिए भारतीय गोदाममै चिया नष्ट गर्नुपर्ने व्यवस्था गरेको भन्दै आपत्ति जनाएका छन्। निर्यात अवरुद्ध भएपछि उद्योगहरूले चिया किसानलाई हरियो पत्तीको भुक्तानी दिन समेत कठिनाई भएको बताएका छन्। यसले किसान, श्रमिक तथा व्यवसायी सबै प्रभावित हुने उद्योगीहरूको भनाइ छ। वर्तमान परिस्थितिमा उद्योग सञ्चालन गर्न नसक्ने अवस्था सिर्जना भएको छ, अध्यक्ष श्रेष्ठले विज्ञप्ति मार्फत बताएका छन्। उनले समस्याको दीर्घकालीन समाधानका लागि सङ्घीय, प्रदेश तथा स्थानीय सरकारसँग तत्काल पहल गर्न आग्रह गरेका छन्। चिया उद्योगीहरूले उत्पन्न सङ्कट समाधानका लागि राजनीतिक दल, सरकारी निकाय तथा सरकारवालालाई एकजुट भएर पहल गर्न समेत अपिल गरेका छन्।